के छ भन्दाखेरि आज नयाँ र गर्छु भन्ने मान्छेलाई स्थान दिनुपर्छ। जस्तो कि रवि लामिछाने भन्दा पनि ठुलो र त्यही किसिमको त्यही प्रकृतिको मुद्दा लागेका व्यक्तिहरू खुलेआम बजारमा हिँडिरहेका छन्। उनीहरूले धरोटी तिरेर अथवा नतिरेर संसद के अरे एउटा घरमा बसेर मुद्दा लड्न पाइरहेको छ भने रवि लामिछानेलाई मात्रै किन चाहिँ त्यत्रो धरोटी बुझ्दै गर्दाखेरि चाहिँ कारागारमै राख्नु पर्ने त? यो आम प्रश्न हो क्या, होइन?
हजुर।
तपाईँ रवि लामिछाने भन्दा पनि त्यो चाहिँ दोब्बर तेब्बर तपाईँको चाहिँ सहकारी संस्थाको पदाधिकारीहरू नै त्यो चाहिँ मुद्दामा मुछिरहँदाखेरि तिनीहरूलाई चाहिँ केही पनि गरेको छैन। उनलाई मात्रै गर्नु भनेको रवि लामिछानेप्रतिको एउटा राजनीतिक प्रतिशोध हो, त्यसलाई म स्वीकार्छु। तर यसो भन्दै गर्दा रवि लामिछाने छानबिन हुनै हुँदैन, जेलबाट निकालिहाल्नुपर्छ भन्ने कुरा होइन। र अर्को लामिछानेलाई जुन 45 दिन हिरासतमा राखेर मुद्दा चलाइयो, 5वटा जिल्लामा घुमाउँदै दुनियाँ गरेर गरियो, रातारात पनि लगियो, होइन?
हजुर। हजुर। लगियो।
मानव अधिकारले त्यसलाई त प्रश्न पनि उठायो, सांसद ज्ञानेश शाही लगायतहरूले चाहिँ यो राज्य आतङ्क हो पनि भनियो, होइन?
हजुर। भनियो।
हो, एउटा व्यक्तिमाथि गरेको जुन क्रूर व्यवहार छ नि, यो व्यवहार चाहिँ जनताले मूल्याङ्कन गर्नैपर्छ।
हजुर।
र सँगसँगै जस्तै 50 दिनसम्म उनलाई चाहिँ घुमाएर छानबिन गर्दै गर्दाखेरि यथेष्ट प्रमाण खाएकै हो भनेर कागजी प्रमाण खोइ त, मुखले बोल्नु बाहेक, होइन?
हजुर।
गोर्खा मिडिया नेटवर्कको चाहिँ एउटा सञ्चालक समिति हुनु बाहेक रवि लामिछानेको प्रमाण के त? त्यो जीबी राई जुन त्यसको चाहिँ एउटा अध्यक्ष, सहकारीको अध्यक्ष र गोर्खा मिडिया प्रणालीको चाहिँ मालिक हुँदै गर्दाखेरि, होइन, रवि लामिछानेको हकमा के त भनेको एउटा सञ्चालक समिति हो, उसलाई तपाईँको इक्विटी सेयर मार्फत हो, ठिक छ।
हजुर।
उसको कमजोरी भनेको एउटा चोरले चोरेर लिएर आयो, त्यो चोरको चाहिँ नि भागीदार उसलाई बनाइयो कि ऊ बनाइन। उसको एउटा जुन एउटा रवि लामिछानेको एउटा चाहिँ गुडविल थियो, एउटा चाहिँ न्युज 24 चलाएको त्यो एउटा अनुभव, त्यसलाई चाहिँ हेरेर टाउकोलाई बिगाउन चाहिँ जुन परिचालन गर्यो, होइन, जुन के राई
उसको टाउकोलाई बिगाउन खोजियो, परिचालन गरे यिनीहरूले गोर्खा मिडिया नेटवर्कमा, होइन?
गोर्खा मिडिया नेटवर्कमा, होइन?
हजुर।
अनि हो उहाँ जस्तो उहाँले चाहिँ उनीलाई फसाएको, उनको एउटा कमजोरी के त भन्दाखेरि उनले त्यो जुन एउटा ग्यालेक्सी फोके खोलिएको छ नि, त्यो फोकेलाई चाहिँ अब केही समय चलाएर त्यसमा मुनाफा चाहिँ दिन सकेको भए सायद अब त्यो सरकारी पैसा तिर्थ्यो पनि होला।
हजुर।
अनि रवि लामिछाने स्याट्ट लाएर छोडेर पार्टी खोल्न आउनुभयो, होइन? किनभने जनताले त्यो चाहेको पनि थियो, तपाईँ पार्टी एउटा टेलिभिजनको पर्दा मात्रै होइन, जनताको अगाडि आउनुपर्छ भन्ने हिसाब किताबले त्यसरी गयो। र मैले एउटा चाहिँ भिडियो मैले भनेको पनि थियो तपाईँको चाहिँ एउटा मिडियाबाट, होइन, के अरे रवि लामिछानेको यथेष्ट प्रमाण खोइ त, प्रमाण देखाएर उसले चाहिँ धरोटी 50 दिन थुनेर अनुसन्धान गरिसकेको छ, त्यसपछि धरोटी पनि सबै चाहिँ बुझाइसकेको छ।
हजुर। सबै अदालतमा खुलाइएको छ।
धरोटी बुझाइसकेपछि पनि त पूर्वपक्षको थुन्नुपर्ने कारण के त, होइन? लामिछानेलाई चाहिँ नथुनिकन अब हाम्रो चाहिँ नि वर्ष जो हाम्रो भ्रष्टाचारको जुन नीतिगत रूपमा गर्ने भ्रष्टाचारहरू जब फाइल खोलिन्छ र हामी एकाएक जब जेलमा जानुपर्छ भन्ने अवस्था सिर्जना भएको पनि हो, होइन?
हजुर।
रवि लामिछानेको सवालमा के छ भने उनले राष्ट्रिय मुद्दा र एजेन्डामा अलिकति अब केही पुनर्लेखन गर्नैपर्छ संहिताको विषयमा है, मैले भन्न खोजेको।
हजुर।
र जुन यी ठुला राजनीतिक दलहरूसँग मिलेर अब सत्तामा कदापि जानै हुँदैन। काङ्ग्रेस एमाले माओवादीहरूको चाहिँ एउटा ठिक छ, हामी यसलाई यो सिद्धान्तलाई नै बहिष्कार गर्नुपर्छ, यो पद्धति नै खारेज गर्नुपर्छ भन्ने होइन।
होइन।
केही व्यक्तिहरू छन् जसले चाहिँ भ्रष्टाचार गरेर अग्लो सम्पत्ति कमाएका छन्, त्यो पैसा चाहिँ जनताको माझमा लिएर भोट किनेर जितिरहेका छन्, फेरि संसदमा आइरहेका छन्, फेरि तपाईँको देश लुटिरहेका छन्। त्यसको सवालमा रवि लामिछाने एक खडा भएर उठ्यो, होइन? र सबै जनतालाई थाहा थियो र काङ्ग्रेस एमाले माओवादीको हरेक नेतालाई थाहा छ म गलत गरिरहेको छु, मैले भ्रष्टाचार गरेको छु, कहीँ न कहीँ मेरो फाइल खुल्छ, यदि राम्रो मान्छे त्यहाँ पनि खुलिन्छ भन्ने हिसाब किताबले आज तपाईँको चाहिँ रवि लामिछाने, राजसभा, राप्रपा, नयाँ दल, राजावादी हरेकहरूलाई चाहिँ निषेधको राजनीति गरिरहेको छ।
हजुर।
त्यसो हुँदाखेरि आज रवि लामिछाने र साना दलहरूमाथि चाहिँ ठुला दलहरूले एकदमै चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध साधिरहेको हो।
प्रतिशोध होइन?
यसको चाहिँ घोर भर्त्सना गर्दै अब आउने चुनावमा चाहिँ नयाँ र राम्रा भन्ने व्यक्तिहरूलाई चुनावमा जिताउनुपर्छ।
कसले लुकायो त जीबी राईलाई फेरि?
जीबी राईले सरकारले लुकायो, सम्बोधन यही काङ्ग्रेस एमाले माओवादी सरकारले लुकायो, किन फरकै छ नि।
कुन सरकारले लुकायो भनिदिनुहोस् तपाईँ आज जनतासँग। किन लुकायो त खास चाहिँ
तब ल तपाईँको जुन जस्तो कि जीबी राई आउने बित्तिकै सबै मुद्दा त रवि लामिछानेको मुद्दा पनि त जीबी राईले बोक्छ नि त, जीबी राईलाई उसले सिधै भन्छ त, होइन?
जीबी राई आउनु साथै? हजुर। हजुर। हजुर।
यो मुद्दा त के भन्दाखेरि जीबी राईलाई चाहिँ पक्रेपछि के हुन्छ भन्दाखेरि जीबी राई नपक्रिनु जेलसम्म मात्रै मुद्दा हो। अहिले जीबी राई तपाईँको मेरो विचारमा मारिसकेको अवस्था मलाई लाग्छ क्या, जीबी राई छैन, पक्रिनु सक्दैन क्या यिनीहरूले, चाहेर पनि पक्रिँदैन। यो त म त भन्छु यो काङ्ग्रेस र एमाले नै कतातिर एउटा सेभ गरेर राखे जस्तो मलाई लाग्छ, होइन? त्यसो गरेपछि के हुन्छ भन्दाखेरि जीबी राईको चाहिँ नि कुरा देखाएर सरकारी ठगको चाहिँ नि समस्या देखाएर, होइन, जीबी राई नसमाएसम्म त्यत्रो चाहिँ नि जुन 83 अरब होइन, 87 अरब पैसा पाउँदैन, होइन?
हजुर। हजुर। सहकारीको कसैले पाउँदैन पैसा। 87 अरब।
यसको भागीदार यही रवि लामिछाने हो, यसको पार्टनर हो, होइन भनेर एउटा रवि लामिछानेमाथि चाहिँ एउटा कस्तो नि यस्तो नराम्रोसँग एउटा मुद्दामा फसाइदिएको छ हेर्नुहोस् होइन।
हजुर हजुर।
र उम्किने बाटो पनि मैले देखिएको छैन क्या।
सहकारीबाट धेरै काङ्ग्रेस एमालेका धेरैजना, लगभग 15 जना काङ्ग्रेस एमाले माओवादीबाट 15 जनाले चाहिँ जो सहकारीबाट पैसा लिएर खाएर अपचलन गरेका छन् तिनीहरूलाई चाहिँ खुल्लेआम छोडियो, तर रविलाई मात्रै चाहिँ किन राखियो भन्ने चाहिँ आम जनताको सोचाइ छ।
त्यस कारणले रवि लामिछानेले चाहे गल्ती नै गरेको रहेछ भने पनि त यही कारणले गर्दाखेरि रवि लामिछाने माथि चाहिँ जनताको जनविश्वास झन् बढ्यो क्या होइन।
हजुर
यो घटाउने काम होइन बढाउने काम गरिरहेको छ रवि लामिछानेले भन्नुभयो होइन, मलाई त झन् सजिलो भइरहेछ भन्नुभयो होइन, किनभने अत्याचार गरिएको छ होइन, उनले गल्ती गरेकै रहेछ भने पनि जनताले अब पत्याउँदैन क्या मानसिकता भयो।
हजुर हजुर। अत्याचार होइन, फेरि हेर्नु न,
केपी ओलीहरू कसरी उदायो त भन्दाखेरि महाकाली सन्धि गरिसकेपछि टन्न चाहिँ भारतबाट पैसा लिएर आयो, त्यो पैसाको खेलमा ऊ एउटा राजनीतिकै भएको हो। तपाईँलाई म पनि भन्छु अहिले भर्खर के छ नि गाउँदेखि हाम्रो चाहिँ नि वडा नगर होइन सांसदकै हिसाब गर्ने हो भने जोसँग पैसा छ, जो ठेकेदार छ, जोसँग जेसिबी छ, जो ठुलो कम्पनी छ, ऊ नै नेता हुन्छ, उसलाई नै नेता बनाउनु पर्छ भन्ने किसिमको अहिले पनि भाषी निर्माण भएको छ। भनेको आज तपाईँको यी केपी ओली भनेको नेता हुन लागेको व्यक्ति होइनन्, यिनले तपाईँको चाहिँ नि अरू जनताले चाहिँ खाना पाएन भनेर चाहिँ नि आन्दोलन गरेका होइनन् क्या, ऊ आफूले खाना पाएन, मैले लुट्न पाएन, यिनले मात्रै लुट्यो भनेर उनी आएका हुन्।
अनि तपाईँलाई त जेनजीको माग तुइयो, जेनजीलाई चाहिँ कसैले पनि टेरेनन्, सरकारले पनि टेरेनन्, यहाँ जेनजीका हत्या हुनेहरूलाई चाहिँ समाएका छैनन् र जेनजीहरूलाई चाहिँ उल्टै समाएर जेल हालियो भन्ने कुराले एकदम चर्चा लिइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो यो नेपालको राजनीति चाहिँ एउटा संस्कारविहीन रूपमा चलिरहेको छ र चाहिँ कसैले कसैको अस्तित्व स्वीकार नसक्ने अवस्था छ क्या। भनेको अहिले तपाईँको जुन जेनजी मुभमेन्टबाट भएको जुन परिवर्तन छ नि, त्यो परिवर्तनलाई चाहिँ केही व्यक्ति केही संस्थाहरूले चाहिँ अब आफै सिङ्गल मैले मात्रै गरेको, मैले गर्दा यो चाहिँ मुभमेन्ट सफल भएको भन्ने हिसाब किताबले व्यक्तिगत रूपमा त्यसलाई प्रयोग गरेर आफू मात्रै हाइलाइटमा जाने, आफू मात्रै मन्त्रीमण्डलदेखि लिएर एउटा चाहिँ उच्च पदमा जाने एउटा रणनीति मात्रै भयो होइन।
हजुर हजुर।
किनभने सबैलाई समग्र रूपमा समेटेर होइन, सबै चाहिँ नि आस्था विचार बोकेका होइन, त्यो आन्दोलनमा चाहिँ नि एउटा सतहीबाट उठेर आएका जुन व्यक्तिहरू युवाहरू हुनुहुन्थ्यो नि, तिनीहरूलाई नै जोडेर र हरेक राजनीतिक दल जसले चाहिँ नि हिजो यो संविधान बन्नुभन्दा अगाडि नै यो मुद्दा उठाइरहेका थिए होइन, ती राजनीतिक दलहरूले चाहिँ नि संसदमा पनि पटक पटक जो चाहिँ नि जनजीको अहिले उठाएको माग सम्बोधन गरिरहेका थिए, ती व्यक्तिहरूलाई पनि अब जोडेर एउटा साझा धारणा बनाएर जानु पर्थ्यो होइन। यहाँ त अहिले के देखिएको छ भन्दाखेरि जेनजी भनेको एउटा उमेर समूह हो, यसले मात्रै चाहिँ यो आन्दोलन छेड्यो र यसले मात्रै गर्नुपर्छ भनेर केही व्यक्तिहरू र त्यो व्यक्तिहरूलाई फेरि कुनै पनि संस्थाले कुनै पनि विदेशी एनजिओ आइएनजिओले उचालेर होइन त मात्रै हो, अब सबैलाई निषेधको राजनीतिक रूपमा जानुपर्छ भनेर जुन एउटा स्कुलिङ गरिरहेको छ त्यसकै प्रतिफल हो यो।
जस्तै पछिल्लो समयमा संसद विघटन गर्न पर्यो भनेर संसद विघटनको लागि पनि सबै नेताहरू त्यहाँ ध्याए। त्यहाँ चाहिँ रासपा चाहिँ एउटा जुन रासपाको प्रतिनिधि गरेका व्यक्तिहरू चाहिँ संसद विघटन गर्नलाई त्यो जुन संसद चाहिँ पुनर्गठन गर्नको निम्ति चाहिँ गएन, यसलाई कसरी हेर्नुभएको छ?
यो चाहिँ कस्तो भने एउटा बालेन शाहले जुन संसद विघटनलाई चाहिँ नि पहिलो मुद्दा बनायो, त्यसलाई नै हामीले आधार मानेर ल ठिक छ संसद विघटन गरेपछि सबै समस्या समाधान होला भन्ने हामीलाई लागेको थियो। तर त्यो चाहिँ कानुनको विषयमा अर्धज्ञान भएको रहेछ होइन।
हजुर
किनभने त्यो भन्नुको के त भने यदि तपाईँ संसद विघटन नगरिकन त्यो संसदलाई नै प्रयोग गरेर होइन जेनजी पुस्ताले उठाएका माग छ नि त्यसलाई सम्बोधन गरेर त्यसलाई चाहिँ नि अन्तरिम संविधान हुन्छ नि त्यो जारी गरेर त्यहाँबाट जान सकिन्थ्यो होइन।
हजुर।
तर त्यहाँ सिधै के गर्यो भन्दाखेरि संसद विघटन गर्यो, संसद विघटन गर्दा सिद्धियो, सिद्धिएपछि के भने नेपाल झन् राजनीतिक सङ्कटमा पऱ्यो क्या।
सिद्धियो।
त्यसो हुँदाखेरि रासोपाले त्यो एउटा लिएको अडान चाहिँ मलाई अहिले आएर चाहिँ मैले बुझेँ क्या।
हजुर
हिजो मैले त्यो चाहिँ गलत हो भनिरहेको थियो होइन, तर अहिले रासोपाले त्यो भन्दै गर्दाखेरि हो संसद विघटन नगरिकन जुन जेनजी पुस्ताले उठाएका मागलाई संशोधन गरेर जान पाएको भए आज चाहिँ नि हामीले यो मध्यवर्ती चुनाव नभएर सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीको निर्वाचन हुन्थ्यो, जसले गर्दाखेरि अब हुने मध्यवर्ती चुनावलाई रोकेर होइन छिटो चाहिँ नि देशले निकास पाउँथ्यो।
हजुर हजुर।
अब यो घटनाले चाहिँ के देखाएको छ भन्दाखेरि अब फेरि यो दुई वर्ष अघि चुनाव हुन्छ, फेरि 2 वर्षपछि फेरि चुनाव हुन्छ, भनेको राज्यको त अब झन्डै 15-20 अरब त त्यसै नै जाने भयो नि त।
तर पछिल्लो समयमा जस्तै अब पुनर्गठन गर्नलाई संसदलाई पुनर्गठन गर्नुपर्छ होइन, फेरि काङ्ग्रेस एमाले नै चाहिन्छ, 2/3 तिनीहरूकै आउनुपर्छ, 138 सिट ल्यायो भने मात्रै संसदमा 138 सिट ल्यायो भने चाहिँ त्यसपछि संविधानहरू चाहिँ फेर्न पाइन्छ भन्ने यो जुन यो विधान छ, संविधान छ, यसले गर्दाखेरि जेनजीलाई त एउटा भन्छ पेटभित्र नै तुहिने काम गर्यो, जेनजीहरूले जानेनन्, अब जेनजीहरू चाहिँ अस्ताए, अब जेनजीहरू उल्टै पार्टी खोल्न थाले, अब कसले पत्याउने भन्नेतिर पो गयो।
हो, एकदम राइट प्रश्न।
यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले चाहिँ नि जुन जेनजी पुस्ताले उठाएको माग र अहिले यही संसद र यही संविधानबाट हुने चुनावले चाहिँ 2/3 बहुमत कुनै पनि पार्टीले ल्याउन सक्दैन।
सक्दैन।
त्यसकारण अन्तरिम संविधान जारी गरेर अहिले भर्खरै यो चाहिँ जेनजी पुस्ताको प्रत्यक्ष निर्वाचन कार्यक्रम प्रमुख सङ्गीता खारेजी र चाहिँ 46 सालदेखि रहेका उच्च पदमा भएका व्यक्तिहरूको सम्पत्ति छानबिन चाहिँ अहिले नै गरेर जानुपर्छ। किन भन्दाखेरि आज हो काङ्ग्रेसले एमाले अहिले चुनावको बहिष्कार गरेको अवस्था छ होइन, ठिक छ, ठिक छ त्यो,
बोलिसक्नुभयो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव हुनै दिँदैन भन्ने कुरा आइसक्यो।
होइन ठिक छ। जेनजी पुस्ताको मागमा उनीहरू पुरा गर्ने हिसाब किताबले आएको हो भने नो टेन्सन होइन। तर फेरि राजनीतिक रोटी सेकेर आफूलाई तपाईँको चाहिँ हिजोकै संसदमा नाङ्गो नाच नाच्ने होइन, संसद किनबेच गरेर तपाईँको चाहिँ जनताको माग र चाहिँ एजेन्डालाई ओझेलमा पार्ने होइन, फेरि त्यो गिरिबन्धु जस्तो चाहिँ ठुला घटनाहरू चाहिँ मच्याउने त्यो किसिमको रणनीति हो भने चाहिँ त्यो हामीलाई यो अहिले यिनीहरू एमाले गरेको क्रियाकलाप चाहिँ मान्ने हुने छैन।
जस्तै तपाईँहरूलाई जेनजीहरू तपाईँहरू त अब उ गर्नुभयो होइन, तपाईँहरूलाई त के भयो भने फ्यान्टा र कोका कोला चोरे जस्तो देश चलाउन सक्छ भनेर तपाईँहरूमाथि एमालेका नेता प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँको त्यो चाहिँ नि उखान टुक्का शैलीको भाषण, केटकेटी शैलीको भाषण होइन, उनलाई कस्तो नि आत्मीय रूपमा चाहिँ नि राजनीतिक चेतना भएर होइन कि एउटा चाहिँ नि उडनठोली प्रविधिबाट नेपालमा जे बोल्दा पनि जे गर्दा नि खपतको लागि हुन्छ भन्ने एउटा मानसिकता भयो।
हजुर।
केपी ओलीहरू कसरी उदायो त भन्दाखेरि महाकाली सन्धि गरिसकेपछि टन्न चाहिँ भारतबाट पैसा लिएर आयो, त्यो पैसाको खेलमा ऊ एउटा राजनीतिज्ञ भएको हो। तपाईँलाई म पनि भन्छु, अहिले भर्खर के छ नि गाउँदेखि हाम्रो चाहिँ नि वडा नगर होइन सांसदकै हिसाब गर्ने हो भने जोसँग पैसा छ, जो ठेकेदार छ, जोसँग जेसिबी छ, जो ठुलो कम्पनी छ, ऊ नै नेता हुन्छ, उसलाई नै नेता बनाउनु पर्छ भन्ने किसिमको अहिले पनि भाषी निर्माण भएको छ। भनेको आज तपाईँको यी केपी ओली भनेको नेता हुन लागेको व्यक्ति होइनन्। यिनले तपाईँको चाहिँ नि अरू जनताले चाहिँ खाना पाएन भनेर चाहिँ नि आन्दोलन गरेका होइनन् क्या, ऊ आफूले खाना पाएन, मैले लुट्न पाएन, यिनले लुट्यो भनेर उनी आएका हुन्।
अनि तपाईँलाई त आरोप लाग्यो नि त, कोका कोला चोर फ्यान्टा चोरले देश चलाउन सक्छ भन्नुभयो त।
त्यही त उहाँ चारपल्ट प्रधानमन्त्री भयो है, हामीले उहाँलाई यति तपाईँको एउटा केपी ओलीलाई होइन यति सम्मान गरेको थियो, हामीले एउटा राष्ट्रिय पिताको रूपमा अथवा हरेक एङ्गलले भिजन भनेको यस्तो हुनुपर्छ होइन भनेका हौँ।
हजुर, we love KP बासा भन्नु भ्यायो होइन?
तपाईँको नेकपा हुँदाखेरि होइन, वामपन्थी एकता हुँदाखेरि हामीले तपाईँको नेकपालाई भोट हालेका हौँ, 2/3 बहुमत पनि दिएको हो होइन।
हजुर हजुर
त्यत्रो चाहिँ जनताको चाहिँ मत प्राप्त गर्दै गर्दाखेरि त्यो मतलाई कसरी चाहिँ सम्मान गर्ने र कसरी जनताको समस्या समाधान गर्ने, देशमा शिक्षा स्वास्थ्य रोजगार निःशुल्क कसरी गराउने, उद्योग धन्दा कल कारखाना कसरी खोल्ने भन्ने तपाईँको चाहिँ एजेन्डामा नगरेर खालि कार्यकर्ता पाल्ने होइन, तपाईँको चाहिँ नि फेरि आगामी चुनाव जित्नको लागि एउटा फन्ड तयार गर्ने जस्तो जुन देखियो। आज एमालेमा अधिकांश नेताहरू तपाईँ भ्रष्टाचारमा मुसिया छ। हेर्नुहोस् त, आज राजनीति गर्दै गर्दाखेरि रातारात धनी रातारात करोडपति कसरी हुन्छ? हामी चाहिँ एउटा व्यापार गर्ने, बिजनेस गर्ने होइन, एउटा किसान गर्ने मान्छे चाहिँ तपाईँको चाहिँ खल्तीमा चाहिँ एउटा 100 रुपियाँ गोजीमा हुँदैन, मासिक रूपमा तपाईँको चाहिँ 10-15 हजार कमाउन सकिँदैन भने नेता गरेकै भरमा, जुन राजनीति भनेको समाजसेवा हो नि त, समाजसेवा गरेकै भरमा त्यत्रो पैसा कसरी आउँछ?
हजुर।
त्यस्तो लग्जरियस लाइफ जिउनु कसरी सकिन्छ भनेको।
होइन, फेरि केपी शर्मा ओलीले त हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचारी पनि हाम्रो पार्टीमा छैन, भ्रष्टाचार कसैले गर्दैन, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ त तपाईँले कसरी फेरि भ्रष्टाचारी भन्नुहुन्छ उहाँहरूलाई?
गिरिबन्धु टी स्टेटको चाहिँ नि फाइल मात्रै खोल्ने हो भने अरबौँ घोटाला त्यहाँबाट निस्किन्छ। आज तपाईँको गिरिबन्धु चाहिँ नि जनताको के अरे बेचबिखनको लागि हामी संसदमा अध्यादेश लगिसकेका छौँ, त्यो चाहिँ पारित हुँदैछ भनेर केपी ओलीले पहिला नै धेरै तपाईँ व्यापारीहरूसँग, धेरै व्यक्तिहरूसँग पहिला नै एडभान्स रकम लिइसकेको कुरो त आयो त। केपी ओलीलाई थ्रेट दिएको थियो त, तपाईँले चाहिँ छिटोभन्दा छिटो पारित गर्नु र हामीले दिएको पैसा सँगै हामीले जग्गा पनि ल्याउनुहोस्, गिरिबन्धु टी स्टेटको जग्गा हामीलाई पनि ल्याउनुहोस् भनेर तपाईँको गएको होइन र। यो तपाईँ ओम प्रकाश अर्यालले नै त्यसलाई चाहिँ अहिले खारेज गरेको हो नि। भनेको केपी ओलीको जुन अहिले कम्बोडियाको विषय छ नि, त्यो विषय पनि त अनि के त्यो रुख नहलिको के अरे पात सरी हावा नआइकन रुख हल्लिन्छ त होइन?
हजुर
आम प्रश्न छ कि उसको जीवनशैली नै हेर्नुहोस् न, उनको तपाईँको चाहिँ दुई दुईपल्ट किडनी फेऱ्यो, ठिक छ, त्यहाँदेखि उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्छौँ हामी, त्यसलाई चाहिँ प्रयोग गर्न चाहन्नौँ। तर कस्तो नि उनले खाने पानी छ नि, पानी नै तपाईँको चाहिँ नि वार्षिक रूपमा करोड पर्छ होइन, त्यो यति चाहिँ हो, त्यो पैसा कहाँ आउँछ त भनेको।
हजुर हजुर।
ठिक छ, एउटा व्यक्तिले खाँदा केही फरक पर्दैन, हामी एउटा राष्ट्रको प्रधानमन्त्री भएको मान्छे हो, उहाँको स्वास्थ्य लाभ र उहाँलाई बचाउनु हाम्रो कर्तव्य हो। तर उहाँ लगायत सबै पार्टीका पङ्क्तिहरूलाई, कार्यकर्ताहरूलाई, जो एमाले भन्ने गएका छन्, जो सांसद भनेका, तिनीहरू चाहिँ तपाईँ खालि राष्ट्रिय लुट्ने, दोहन गर्ने, आज राष्ट्रको प्रतिव्यक्ति आयदेखि लिएर रोजगार सिर्जना गर्ने विषयमा चाहिँ उनीहरू त्यो किसिमको ज्ञानै राख्दैन, त्यो किसिमको ख्यालै छैन।
खालि तपाईँ चाहिँ एनजिओ आइएनजिओ चलाएर देशको चाहिँ सिमाना, देशको तपाईँ जल जमिन जङ्गललाई बेचेर, धर्म संस्कार संस्कृति बेचेर विदेशबाट पैसा ल्याएर तपाईँको चाहिँ परिवार पाल्ने अनि अन्ततः यो देशलाई नै एउटा उपनिवेशीकरणमा लाने रणनीति खेलेपछि
फेरि तपाईँहरूलाई लागेको छ नि त, फेरि एनजिओ आइएनजिओबाट त तपाईँहरू परिचालित भयो भन्नुहुन्छ त, उहाँहरूले जेनजीहरू परिचालित भयो भन्नुहुन्छ।
अब अहिले सुन्नुहोस् न, अहिले तपाईँको
हेर्नुहोस् त, बारबारा फाउन्डेसन, समता फाउन्डेसनबाट तपाईँहरूले आफ्नो प्रधानमन्त्रीहरू चुन्नुभयो, मन्त्रीहरू चुन्नुभयो र तपाईँहरूलाई आरोप लगाएको छ।
हो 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 देश चाहिँ अहिले तपाईँको तावाबाट फुत्केर भुङ्ग्रामा परेको अवस्था हो होइन।
हजुर
आज तपाईँको देश पूर्ण रूपमा एउटा दलविहीन, एउटा अभिभावकविहीन, एउटा तपाईँको चाहिँ एउटा संविधानविहीन होइन, संसदविहीन, सबै रूपमा देश असफल भएको अवस्था हो।
हजुर
त्यो अवस्थामा तपाईँको जुन अहिले बारबारा फाउन्डेसनबाट जुन दुई तिनजना मन्त्री पनि हुनुभएको छ, सुदन गुरुङ त्यहीबाट काम गर्ने व्यक्ति पनि हो होइन। त्यसो हुँदै गर्दाखेरि देश आज तपाईँको गम्भीर सङ्कटमा छ होइन। अब एनजिओ आइएनजिओबाट चाहिँ चलेको भन्दै गर्दाखेरि आज हामीलाई शङ्का उपशङ्का लागेको छ होइन।
हजुर।
तर अब चाहिँ नि यिनीहरूसँग अब देश कसरी चाहिँ नि अब फेरि यही सरकारलाई पनि यही मन्त्रीमण्डललाई पनि विघटन गरेर फेरि आउने को त भनेको देशमा यस्तो किसिमको एउटा शक्ति जसले यो देशलाई नै सर्वोपरि ठान्ने, यो देशको नै विकास र समृद्धि चाहने जुन एउटा संस्था नै भएन क्या, भनेको देश एउटा फेलर स्टेटमा गयो। हामी त अब यति अननोनमा छौँ, हामी यति समस्या, यति पिर मर्कामा छौँ, यो देश त साँच्चै नै अब यो आधुनिक उपनिवेशीकरणमा जाने हो कि भन्ने बडो चिन्ता छ क्या।
गयो।
त्यस कारण अब सबै राजनीतिक दल एक ठाउँमा आएर जेनजी पुस्ताले उठाएको मागलाई सम्बोधन गरेर आज नयाँ नेपाल होइन, सुखी र समृद्ध नेपाल निर्माण गर्नको लागि हातेमालो गर्नुपर्छ, न कि कसैले नै एउटा प्रतिशोधको भावना नलिकन होइन, प्रतिशोधको भावना नलिकन जुन निषेधको राजनीति नगरिकन मात्र देश र जनतालाई सर्वोपरि ठानेर चाहिँ यदि यो निर्णय गर्ने हो भने सबै राजनीतिक दलहरूलाई चाहिँ स्वागत छ र म त्यो अनुरोध पनि गर्दछु।
हजुर। तपाईँले अघि भन्नुभयो सङ्घीयताको खारेज गर्नुपर्छ, जसै प्रदेश खारेज गर्नुपर्छ भन्ने माग योभन्दा अगाडि नै रासपाले उठाएका व्यक्ति होइन, जुन रासपाका रवि लामिछानेले जेनजीलाई पनि जेलबाट हुँदाखेरि तपाईँहरूलाई हाम्रो पूर्ण समर्थन छ होइन, त्यसपछि आएर हामी जुन प्रदेशमा पनि भाग लिएन होइन, प्रदेश खारेज गर्नुपर्छ भनेर रासपाका नेता रवि लामिछानेले कुरा उठाइरहेका थिए, बेथिति विसङ्गतिको विषयमा उठाइरहेका थिए होइन। तर आज नै ती व्यक्तिलाई सहकारीको मेन ठग र नाइके भनेर रवि लामिछानेलाई चारै ठाउँमा घुमाइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चाहिँ कस्तो हो भने एउटा प्रतिशोधको कुरा छ भन्दाखेरि आज नयाँ र गर्छु भन्ने मान्छेलाई स्थान दिनुपर्छ। जस्तो कि रवि लामिछाने भन्दा पनि ठुलो र त्यही किसिमको त्यही प्रकृतिको मुद्दा लागेका व्यक्तिहरू खुलेआम बजारमा हिँडिरहेका छन्। उनीहरूले धरोटी तिरेर अथवा नतिरेर संसद के अरे एउटा घरमा बसेर मुद्दा लड्न पाइरहेको छ भने रवि लामिछानेलाई मात्रै किन चाहिँ त्यत्रो धरोटी बुझ्दै गर्दाखेरि चाहिँ कारागारमै राख्नु पर्यो त? यो आम प्रश्न हो क्या होइन।
हजुर
तपाईँ रवि लामिछाने भन्दा पनि त्यो चाहिँ दोब्बर तेब्बर तपाईँको चाहिँ सहकारी संस्थाको पदाधिकारीहरू नै त्यो चाहिँ मुद्दामा मुछिरहँदाखेरि तिनीहरूलाई चाहिँ केही पनि गरेको छैन। उनलाई मात्रै गर्नु भनेको रवि लामिछानेप्रतिको एउटा राजनीतिक प्रतिशोध हो, त्यसलाई म स्वीकार्छु। तर यसो भन्दै गर्दा रवि लामिछाने छान्नु हुनै हुँदैन, जेलबाट निकालिहाल्नुपर्छ भन्ने कुरा होइन। र अर्को कुरो के त भन्दाखेरि जेनजी पुस्ताले उठाएको माग हिजो चाहिँ नि 2052 सालमा प्रचण्ड बाबुरामहरूले माओवादीहरूले पनि उठाएको हो क्या।
हजुर हजुर
तर उठाउनु भयो 2065 सालमा चाहिँ नि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यसपछि 2082 सालसम्म आउँदै गर्दाखेरि प्रचण्डले यो मुद्दा संस्थागत गर्नको लागि आफ्नो चाहिँ एजेन्डालाई तपाईँ कार्यान्वयन गर्नको लागि कतिपल्ट आवाज उठायो त? ऊ तीनपल्ट प्रधानमन्त्री हुँदै गर्दाखेरि कतिपल्ट त्यो संसदमा प्रस्ताव लयो त? विपक्षी दल काङ्ग्रेस अथवा माओवादी अथवा के अरे एमालेसँग चाहिँ सहकार कतिपल्ट गयो त? ल प्रतिपक्षमै हुँदै गर्दाखेरि एउटा चाहिँ नि संसद अवरुद्ध जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित भन्ने विषयमा कतिपल्ट संसद अवरुद्ध गर्यो त? हो, यो आम प्रश्न छ। र रवि लामिछानेले पनि एउटा कुरो चाहिँ भनेको छ होइन, अब मुख्यमन्त्री चाहिँ जनताबाट निर्वाचित भन्ने किसिमको एउटा एजेन्डा ल्याउनुपर्छ भनेको उहाँ संहितालाई मानेको अवस्था देखिन्छ होइन। तर संहिताको विषयमा चाहिँ म उहाँलाई भन्न चाहन्छु, एकपल्ट सोच्नै पर्छ, किनभने संहिता भनेको यो भारतको डिजाइनमा देशलाई टुक्राउनु ल्याएको हो क्या होइन।
हजुर।
त्यसो हुँदाखेरि हामी
होइन, उहाँले त सङ्घीयताहरूलाई त खारेज गर्नुपर्छ, प्रदेशलाई त खारेज गर्नुपर्छ, यो प्रदेशलाई त किन राख्नु भनेर रासपाका रवि लामिछानेले पहिले नै उठाउनु भएको।
पर्छ अहिले आवाज उठाएको छ।
उहाँले त प्रदेशमा त आफ्नो मान्छे नै उठाउनु भएन नि, तपाईँले देख्नु भएन, आफ्नो मान्छे उठाउनु भएन, बरु ओडामा उठाउनु भयो होइन। तर प्रदेशमा त उहाँहरूका रासपाका कोही व्यक्तिहरू उठेनन्, मन्त्रीहरू पनि कोही प्रदेशमा त पुगेनन्, उनीहरूलाई त अब त्यत्रो सिट दिएको थियो, उनीहरू गएनन्, बरु शिक्षा मन्त्री खाए, गृहमन्त्री खाए। तर रवि लामिछानेलाई जस्तै तपाईँले भन्नुभयो काङ्ग्रेसमा जस्तै धनराज गुरुङ उपसभापति जो सहकारीको प्रत्यक्ष छन्, माया राई जो सहकारीका सदस्य हुन्, 10 करोड अपचलन गरेको हो, सदस्यता हुन् होइन, परिचालन गरेको व्यक्ति हो। त्यसपछि धनराज गुरुङ छ, ऋषिकेश पोखरेल छ, यिनीहरू त सहकारीमा प्रत्यक्ष खाएर पैसा लिएर ल्याप्चे हानेर लिएर चलेका, उनीहरूलाई चाहिँ तपाईँले भने जस्तै बाहिर राखियो। तर रवि लामिछानेलाई मात्रै चाहिँ भित्र राखेर चार ठाउँमा घुमाउनु पर्नेको कारण के हो भनेर म तपाईँलाई सोधिरहेको छु।
हो, कारण यही हो, रवि लामिछानेलाई फेरि आगामी चुनावमा 2/3 बहुमत दिने क्या। किन भन्दाखेरि यो त अन्याय भएको छ नि त, जनताले त तपाईँको दुध र पानी छुट्याएको छ नि।
हजुर हजुर,
यसो भन्दै गर्दाखेरि मैले रवि लामिछानेलाई नै मैले यो गर्नै पर्छ, सर्वसरा हो, उनले भ्रष्टाचार गरेको अथवा सरकारी ठगी गरेकै छैन मैले भन्नु खोजेको होइन, तर छानबिन हुन्छ, छानबिन हुनुपर्छ, छानबिन हुनु पर्यो, अरूलाई नै हुनु पर्यो।
छानबिन हुन पर्यो, चाँडो हुन पर्यो, तर रविलाई जस्तै अरूलाई पनि थुनामा राख्न पर्यो कि होइन? जो त रविले सहकारीमा, त्यही तपाईँले अस्ति भन्नुभएको थियो कि रवि लामिछानेलाई छानबिन समितिले छान्दा बुझ्दा र व्यक्ति रवि लामिछानेले कतै पनि सम्पत्ति लिएर आएका छैनन्, कतै पनि धरोटी राखेका छैनन्, कतै ल्याप्ची राखेका छैनन्, कतैतिरबाट पैसा लिएका छैनन् भनेर पनि छानबिन समितिले भन्ने। तर अहिले सहकारीको मेन नाइकी भनेर 87 अर्ब खाने चाहिँ कहाँ गयो थाहा छैन।
छैन।
65 करोड गोर्खा मिडिया नेटवर्कमा गएको छ, त्यही माथि 3जनाले खाएर छवि रवि जीबीले चलायो भन्छन्। अब रविलाई मात्र समाउने, जीबीलाई चाहिँ किन ननिकालेको भन्ने प्रश्न आयो। जीबीलाई किन निकाल्न नसकेको?
तपाईँको रवि लामिछानेलाई जुन 45 दिन हिरासतमा राखेर मुद्दा चलाइयो, 5वटा जिल्लामा घुमाउँदै दुनियाँ गरेर गरियो, रातारात पनि लगियो होइन।
हजुर लग्यो,
मानव अधिकारले त्यसलाई त प्रश्न पनि उठायो, सांसद ज्ञानेश शाही लगायतहरूले चाहिँ यो राज्य आतङ्क हो पनि भनियो होइन।
हजुर भनियो,
हो, एउटा व्यक्तिमाथि गरेको जुन क्रूर व्यवहार छ नि, यो व्यवहार चाहिँ जनताले मूल्याङ्कन गर्नैपर्छ।
हजुर
र सँगसँगै जस्तै 50 दिनसम्म उनलाई चाहिँ घुमाएर छानबिन गर्दै गर्दाखेरि यथेष्ट प्रमाण खाएकै हो भनेर कागजी प्रमाण खोइ त, मुखले बोल्नु बाहेक होइन, गोर्खा मिडिया नेटवर्कको चाहिँ एउटा सञ्चालक समिति हुनु बाहेक रवि लामिछानेको प्रमाण के त?
हजुर
त्यो जीबी राई जुन त्यसको चाहिँ एउटा अध्यक्ष, सरकारको अध्यक्ष र गोर्खा मिडिया प्रणालीको चाहिँ मालिक हुँदै गर्दाखेरि होइन, रवि लामिछानेको हकमा के त भनेको एउटा सञ्चालक समिति हो, उसलाई तपाईँको इक्विटी सेयर मार्फत हो, ठिक छ।
हजुर,
उसको कमजोरी भनेको एउटा चोरले चोरेर लिएर आयो, त्यो चोरको चाहिँ नि भागीदार उसलाई बनाइयो कि ऊ बनाइन। उसको एउटा जुन एउटा रवि लामिछानेको एउटा चाहिँ गुडविल थियो, एउटा चाहिँ न्युज 24 चलाएको त्यो एउटा अनुभव, त्यसलाई चाहिँ हेरेर टाउकोलाई बिगाउन चाहिँ जुन परिचालन गर्यो होइन, जुन के अरे
उसको टाउकोलाई बिगाउन खोजियो, परिचालन गरे यिनीहरूले गोर्खा मिडिया नेटवर्कमा होइन।
गोर्खा मिडिया नेटवर्कमा होइन।
हजुर
अनि हो उहाँ जस्तो उहाँले चाहिँ उहाँलाई फसाएको, उनको एउटा कमजोरी के त भन्दाखेरि उनले त्यो जुन एउटा ग्यालेक्सी फोके खोलिएको छ नि, त्यो फोकेलाई चाहिँ अब केही समय चलाएर त्यसमा मुनाफा चाहिँ दिन सकेको भए सायद अब त्यो सरकारी पैसा तिर्थ्यो पनि होला।
हजुर
अनि रवि लामिछाने च्याट्ट लाएर छोडेर पार्टी खोल्न आउनुभयो होइन, किनभने जनताले त्यो चाहेको पनि थियो, तपाईँ पार्टी एउटा टेलिभिजनको पर्दा मात्रै होइन, जनताको अगाडि आउनुपर्छ भन्ने हिसाब किताबले त्यसरी गयो। र मैले एउटा चाहिँ भिडियो मैले भनेको पनि थियो तपाईँको चाहिँ एउटा मिडियाबाट होइन, के अरे रवि लामिछानेको यथेष्ट प्रमाण खोइ त, प्रमाण देखाएर उसले चाहिँ धरौटी 50 दिन थुनेर अनुसन्धान गरिसकेको छ, त्यसपछि धरौटी पनि सबै चाहिँ बुझाइसकेको छ।
हजुर, सबै अदालतमा खुलाइएको छ
धरौटी बुझाइसकेपछि पनि त पूर्वपक्षको थुन्नुपर्ने कारण के त होइन? अनि ठिकै छ त, त्यसो भए जेल तोकिदिनुहोस्। रवि लामिछाने गल्ती नै गरेको छ, प्रमाण पुऱ्याएर 5 वर्ष जेल राख्ने हो कि 10 वर्ष जेल राख्ने हो कि कति पैसा तिर्नुपर्ने हो तिराइदिनुहोस् न। के अननोन छ क्या, के गर्न खोजिरहेको छ भन्ने पनि थाहा छैन त क्या।
होइन। रवि लामिछानेसँग त किन डर यो, खास गरी यो अझ काङ्ग्रेस एमालेलाई किन डर? जस्तै काङ्ग्रेसले त अब किस्तीमा दिएको प्रधानमन्त्री तपाईँले खाइदिनु पर्यो होइन, सहकारीको कुरा नगर्नुहोस्, त्यसपछि अब भिजिट भिजाको कुरा नगर्नुहोस् भनेर त्यत्रो कुरा पनि आयो। रवि लामिछानेले चाहिँ किन त्यहाँ भाग लिएनन्?
अब यस्तो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि झन्डै उच्च पदस्थ कर्मचारी लगायत ठुला नेताहरूको फाइल खुल्दै थियो, हेर्नुहोस् है, खुल्दै थियो, खुलिरहेको थियो होइन, 25वटा फाइल खुलेको पनि हो है।
25वटा फाइल खुल्दै थियो, 25वटा फाइल खुलेको पनि हो,
त्यो फाइल खुल्दै गर्दाखेरि के भयो भन्दाखेरि जनताको पनि त मत लोकप्रिय नै छ, तपाईँ 11 लाख तपाईँको समानुपातिकमा छ भने 21 सिट पुगिसकेको छ होइन।
पुगिसकेको छ। चौथो पार्टी हेर्नु, पहिलोचोटि नै चौथो पार्टी राष्ट्रिय होइन, राष्ट्रिय दल भएको छ।
यसै गरी हो भनेको कस्तो भन्दाखेरि अब त्यो धारामा आउने जुन पानी छ नि, त्यो सङ्लो पानीलाई नथुनिकन अथवा दूषित नबनाइकन त्यो धारा चाहिँ सुक्दैन क्या होइन, थुन्नै पर्छ भनेको।
हजुर हजुर
अब यो रवि लामिछानेलाई चाहिँ नथुनिकन अब हाम्रो चाहिँ नि वर्षो हाम्रो भ्रष्टाचारको जुन नीतिगत रूपमा गर्ने भ्रष्टाचारहरू जब फाइल खोलिन्छ र हामी एकाएक तपाईँ जेलमा जानुपर्छ भन्ने अवस्था सिर्जना भएको पनि हो होइन।
हजुर
रवि लामिछानेको सवालमा के छ भने उनले राष्ट्रिय मुद्दा र एजेन्डामा अलिकति अब केही पुनर्लेखन गर्नै पर्छ संहिताको विषयमा है, मैले भन्न खोजेको।
हजुर हजुर हजुर
र जुन यी ठुला राजनीतिक दलहरूसँग मिलेर अब सत्तामा कदापि जानै हुँदैन।
काङ्ग्रेस एमाले माओवादीहरूको चाहिँ एउटा ठिक छ, हामी यसलाई यो सिद्धान्तलाई नै बहिष्कार गर्नुपर्छ, यो पद्धति नै खारेज गर्नुपर्छ भन्ने होइन।
होइन,
केही व्यक्तिहरू छन् जसले चाहिँ भ्रष्टाचार गरेर अग्लो सम्पत्ति कमाएका छन्, त्यो पैसा चाहिँ जनताको माझमा लिएर भोट किनेर जितिरहेका छन्, फेरि संसदमा आइरहेका छन्, फेरि तपाईँको देश लुटिरहेका छन्। त्यसको सवालमा रवि लामिछाने एक खडा भएर उठ्यो होइन, र सबै जनतालाई थाहा थियो र काङ्ग्रेस एमाले माओवादीको हरेक नेतालाई थाहा छ म गलत गरिरहेको छु, मैले भ्रष्टाचार गरेको छु, कहीँ न कहीँ मेरो फाइल खुल्छ, यदि राम्रो मान्छे त्यहाँ पनि खुलिन्छ भन्ने हिसाब किताबले आज तपाईँको चाहिँ रवि लामिछाने, राजसभा, राप्रपा, नयाँ दल, राजावादी हरेकहरूलाई चाहिँ निषेधको राजनीति गरिरहेको छ।
हजुर,
त्यसो हुँदाखेरि आज रवि लामिछाने र साना दलहरूमाथि चाहिँ ठुला दलहरूले एकदमै चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध साधिरहेको हो।
प्रतिशोध होइन
यसको चाहिँ घोर भर्त्सना गर्दै अब आउने चुनावमा चाहिँ नयाँ र राम्रा भन्ने व्यक्तिहरूलाई चुनावमा जिताउनुपर्छ र तत्काल यो संविधानमा भएका गलत कुराहरू चाहिँ नि खारेज गरेर यो अन्तरिम सरकारले अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री र संघीयता खारेजी र 46 सालदेखि पदमा रहेका व्यक्तिहरूको, कर्मचारीहरूको, नेताहरूको चाहिँ तलब के अरे सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरिनुपर्छ। सबैभन्दा पहिले शेरबहादुर देउवाको जुन सम्पत्ति जुन शुद्धिकरणको मुद्दा अहिले त्यहाँ
राखेको छ चाँडा नेताको होइन
लागेको छ चाडा नेतालाई होइन, त्यो जुन रवि लामिछानेबाट सुरु गरिएको छ, अब हरेक नेतामा त्यो जानुपर्छ। यसरी सम्पत्ति शुद्धिकरण गर्ने हो भने तपाईँको चाहिँ अरबौँ चाहिँ नेपाल सरकारको खातामा आउँछ। त्यो भयो भने चाहिँ नेपालमा उद्योग धन्दा कल कारखाना खोल्नको लागि टेवा पुग्छ। छिटोभन्दा छिटो यो काम गर्नुपर्छ।
त छ नि। वीरगन्जको फाइल चाहिँ किन नखोलेको? वीरगन्जमा रवि लामिछानेको एउटा सहकारीको वीरगन्जको सहकारी पीडितहरू चाहिँ के पीडित होइन भन्ने पनि प्रश्न आएको छ। जनार्दन सर कसरी हेर्नु भएको छ त्यो किन?
यो चाहिँ के त भन्दाखेरि अब 84सम्म रविलाई जेलमै थुन्ने, 84 आउनुभन्दा अगाडि होइन, यो मुभमेन्टलाई मैले छोड्दैछु है, यो मुभमेन्ट नै भएको छैन मानौ होइन, 84 भन्दा अगाडि रवि लामिछाने छोड्ने, छोडेपछि चुनाव लड्नको लागि अब म छोडेँ भन्ने हुन्छ उहाँलाई, अनि चुनावमा चाहिँ उहाँले लड्नको लागि आफ्नो चाहिँ उम्मेदवार दिनुहुन्छ, अनि उम्मेदवार दिएको केही समयपछि त्यो फाइल खुलाएर उम्मेदवार रद्द गराउने क्या, यही रणनीति हो, यो सरासर देखिन्छ होइन।
हजुर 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 हजुर।
किनभने त्यो सबैमा खोल्ने, त्यसमा त किन नखोल्या त?
चारवटामा त खुलिएको छ, हेर्नुहोस् त, चारवटामा त फेरि मुसु छ, डोडाको छ।
जारी खोलिसकेको त जारी पनि दिइसकेको छ होइन, जारी पनि दिइसकेको छ भनेपछि यो भनेको सरासर रवि लामिछानेप्रति चाहिँ एउटा प्रतिशोध साधिएको हो।
हजुर
र अब आउने यो सरकारले म भन्छु होइन, चाहे जुनसुकै पार्टी हो, रवि लामिछानेले पनि एउटा चाहिँ के छ भने आफू मात्रै नभएर सबै साना ठुला राजनीतिक दलहरूलाई र जेनजी पुस्ताको मागहरूलाई पनि सम्बोधन गर्छु भनेर एउटा कटिबद्ध रूपमा एउटा प्रण लिएर आउनुपर्छ होइन। र चाहिँ नि यो रणनीति भनेको रवि लामिछानेलाई सरासर तपाईँको चाहिँ नि एउटा चाहिँ नि अन्यायको बन्दीमा पार्ने होइन, र देशलाई नै तपाईँको एउटा काङ्ग्रेस एमाले माओवादीको वर्चस्वबाट कहिले पनि उम्किन नदिने रणनीति हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँलाई सर्वेसर्वा हामी अहिले ठान्ने भन्ने कुरा त होइन होइन, छान्ने उहाँलाई छानबिन हुनुपर्छ
तर होइन उहाँको छानबिन हुनुपर्छ होइन। यदि छानबिन छ भने उसलाई जस्तै अरूलाई पनि छानबिन गर्न पर्यो।
हो, उनलाई जसरी छानबिन उहाँ अरूलाई पनि छानबिन गर्नु पर्यो।
जस्तै माया राईहरू, धनराज गुरुङहरू छन्, त्यसपछि आएर ऋषिकेश पोखरेल छन् होइन, थुप्रो छन् सहकारीबाट धेरै काङ्ग्रेस एमालेका धेरैजना, लगभग 15जना काङ्ग्रेस एमाले माओवादीबाट 15जनाले चाहिँ जो सहकारीबाट पैसा लिएर खाएर अपचलन गरेका छन् तिनीहरूलाई चाहिँ खुल्लेआम छोडियो, तर रविलाई मात्रै चाहिँ किन राखियो भन्ने चाहिँ आम जनताको सोचाइ छ।
हो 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 त्यस कारणले रवि लामिछानेले चाहे गल्ती नै गरेको रहेछ भने पनि त यही कारणले गर्दाखेरि रवि लामिछाने माथि चाहिँ जनताको जनविश्वास झन् बढ्यो क्या होइन।
हजुर
यो घटाउने काम होइन बढाउने काम गरिरहेको छ रवि लामिछानेले भन्नुभयो होइन, मलाई त झन् सजिलो भइरहेछ भन्नुभयो होइन, किनभने अत्याचार गरिएको छ होइन, उनले गल्ती गरेकै रहेछ भने पनि जनताले अब पत्याउँदैन क्या, किन पत्याउँदैन?
हजुर हजुर। अत्याचार होइन, फेरि हेर्नु न जनार्दन सर, अब उहाँले गल्ती गर्यो भन्दाखेरि तपाईँले भने जस्तै अघि उसले भनेको स्विट सेयर मार्फत सहकारी एउटा गोर्खा मिडिया नेटवर्कमा स्वेट सेयर पायो, स्वेट सेयरको कारणले गर्दा ऊ गयो, चोरले चोरेर ल्यायो, रविलाई चाहिँ त्यहाँनिर फसाउनको निम्ति हालियो भनिएको छ।
हजुर
फेरि सहकारीमा रविले काहीँ ल्याप्ची हानेका छैनन्, कतैबाट पैसा ल्याएका छैनन्, व्यक्ति रवि लामिछानेले केही पनि गरेका छैनन् भन्छन्, तर सहकारीको मेन नाइके नै ठगेर रवि लामिछाने हो भनेर चाहिँ किन दाग लगाइयो? यो मेरो प्रश्न छ तपाईँलाई।
यो के हो भन्दाखेरि अब जीबी राईले कुरा चोरेर लिएर आयो होइन, होइन एउटा कुरा चोरेर ल्यायो अनि सबै दुई चारजना मान्छे जम्मा गरेर रवि लामिछानेहरू लगाएर बाँडेर खायो क्या, काट गरेर बाँडेर खायो क्या।
भनौँ न, कुखुरा चोरेर ल्यायो। हजुर
हो त्यो युवराज के अरे युवराज सफलले भनेको मैले सापट दिएँ होइन, सेम त्यही भयो बिचरा।
सफल। हजुर
अब उसले खायो मासु त होइन, मतलब उसले तलब लियो, तलब बापत खायो फेरि हेर्नुहोस् होइन, तलब बापत उसले खाए अनि तैँले पनि खाछस्, तैँले पनि छेर्नुपर्छ भन्ने टाइपको कुरा भयो होइन।
हजुर।
तर एउटा कुरो के छ भने रवि लामिछानेलाई जुन अनिर्णायकको बन्दीमा पारिराख्नको लागि जीबी राई पक्राउ नगर्नु ठुलो कुरो हो क्या।
होइन, जीबी राईलाई त फेरि पक्रिन सकेन, सरकार फेलर भयो अरे, जीबी राई पक्रिन सकेन भन्छ त।
हो जीबी राईलाई नपक्डिकन रवि लामिछानेको मुद्दा छानबिन हुँदै हुँदैन, गर्ने वातावरणै छैन।
अनि कसले लुकायो त जीबी राईलाई फेरि?
जीबी राईले सरकारले लुकायो, सम्भवतः यही काङ्ग्रेस एमाले माओवादी सरकारले लुकायो।
कुन सरकारले लुकायो भनिदिनुहोस् तपाईँ आज जनार्दन सर,
किन फरकै छैन।
किन लुकाएछ खास चाहिँ?
तब ल तपाईँको जुन जस्तो कि जीबी राई आउने बित्तिकै सबै मुद्दा त रवि लामिछानेको मुद्दा पनि जीबी राईले बोक्छ नि त, जीबी राईलाई उसले सिधै भन्छ त होइन।
जीबी राई आउनु छ चाहिँ। हजुर हजुर हजुर
यो मुद्दा त के भन्दाखेरि जीबी राईलाई चाहिँ पक्रेपछि के हुन्छ भन्दाखेरि जीबी राई नपक्रिनु जेलसम्म मात्रै मुद्दा हो। अहिले जीबी राई तपाईँको मेरो विचारमा मारिसकेको अवस्था मलाई लाग्छ क्या। जीबी राई छैन, पक्रिनु सक्दैन क्या यिनीहरूले, चाहेर पनि पक्रिँदैन। यो त म त भन्छु यो काङ्ग्रेस र एमाले नै कतातिर एउटा सेभ गरेर राखे जस्तो मलाई लाग्छ होइन। त्यसो गरेपछि के हुन्छ भन्दाखेरि जीबी राईको चाहिँ नि कुरा देखाएर सरकारी ठगको चाहिँ नि समस्या देखाएर होइन, जीबी राई नसमाएसम्म त्यत्रो चाहिँ नि जुन 83 अरब होइन, 87 अरब पैसा पाउँदैन होइन।
हजुर हजुर। सहकारीको कसैले पाउँदैन पैसा, 87 अरब।
यसको भागीदार यही रवि लामिछाने हो, यसको पार्टनर हो होइन भनेर एउटा रवि लामिछानेमाथि चाहिँ एउटा कस्तो नि यस्तो नराम्रोसँग एउटा मुद्दामा फसाइदिएको छ हेर्नुहोस् होइन।
हजुर हजुर
र उनकै नि बाटो पनि मैले देखिएको छैन क्या। अब जनताले तपाईँको कसरी हुन्छ रवि लामिछानेलाई न्याय दिनको निमित्त एकपल्ट स्वतन्त्र छानबिन आयोग बनाएर छानबिन गर्नुपर्छ होइन।
हजुर
उसको प्रश्न कुरा के हो त, कहाँ कहाँ के के अपराध गरेको छ त होइन, त्यो नागरिक लेभलबाट चाहिँ छानबिन हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। जस्तो जनार्दन सर, अब रवि लामिछानेको बुटोल इजलासले अस्ति भर्खर बुटोलको उच्च अदालतले रवि लामिछानेको र छविलाल जोशीको फाइल एकैचोटि मगाएको छ होइन। जस्तै जिल्ला अदालतले चाहिँ रविलाई थुनैमा राख भन्यो होइन। पहिला अब जिल्ला अदालतले रविलाई धरोटीमा छोड्यो, फेरि उच्चमा पुगेर चाहिँ रवि रिहाई बाहिर बसेर रिहाई माग गर्न भनेर दाबी गरे।
हजुर।
अब अहिले फेरि के गरियो भने जुन अस्ति बसेको बिहिबार बसेको इजलासमा राई र मिलन राई र अर्यालजीले चाहिँ के गर्नु भने रवि र छविको फाइललाई दुवैजनालाई एउटै किताबमा ल्याउनुहोस् भनेर भनियो। तर पछिल्लो समयमा यो आयो कि रवि लामिछानेको फाइल चाहिँ रवि लामिछानेले जलायो भने, तर खास गरी जलाइएको रहेनछ, माया राईको फाइल चाहिँ जलाइएछ भनिएको छ एउटै फाइलमा। यो किन यस्तो भइरहेको छ?
यो त नियोजित रूपमा सङ्गठित रूपमा एउटा रवि लामिछानेमाथि षड्यन्त्रपूर्वक गरेको व्यवहार हो होइन, यो प्रश्न देखिन्छ।
हजुर देखिन्छ,
र राज्यको ठुलो कमजोरी भनेको जीबी राईलाई पक्रिने प्रयासै नगर्नु हो क्या। रवि लामिछानेको मुद्दा जीबी राईमा जोडिन्छ होइन,
जोडिन्छ। भनेपछि जीबी राई आएनन् भने त रविले न्याय नपाउने रहेछ नि त जनार्दन सर,
पाउँदैन। जीबी राईले नपक्रेसम्म यो रविले न्याय पाउँदैन। त्यस कारण रवि अब यो फेरि राजसभाभन्दा बाहिर अथवा काङ्ग्रेस एमाले माओवादीको सरकार जति पटक बने पनि जीबी राई पक्रिँदैन।
पक्रिँदैन।
यदि रासोपा राप्रपा लगायतका
भनेपछि तपाईँले भन्नु खोजेको चाहिँ जस्तै तपाईँले भन्नुभयो माओवादी, काङ्ग्रेस र एमालेका व्यक्तिहरूले पैसा खाएका छन्, सहकारीबाट यिनीहरूले सहकारीबाट पैसा उनीहरूले जीबी राईले यिनीहरूलाई दिएका छन्, चुनाव लड्न पनि दिएका छन् होइन, यिनीहरूले त्यहाँबाट अपचलन गरेका छन्।
खाछ दिएका छन् किन
त्यही कारणले गर्दाखेरि तपाईँले भन्न खोजेको चाहिँ तिनीहरू आयो भने काङ्ग्रेस एमालेको धेरै नेताहरू पर्छन्, त्यसपछि जीबी राई छुट्छ भनेको कारणले गर्दा जीबी राईलाई चाहिँ यिनीहरूले मारेको पनि हुन सक्नु भन्नुभएको
मारेको पनि हुनसक्छ। र जीबी राईलाई तपाईँ कहिले पनि यिनीहरूले चाहेर पनि पर्दाफास गर्दैन क्या। किन भन्दाखेरि अब
तपाईँले भन्नुभयो त के अरे जीबी राईले मारेकै अवस्थामा हो त, अचेतै बनाइदिएको हो त, नत्र त काहीँ न काहीँ त आउनु पर्थ्यो।
होइन, किन तपाईँको नेपालको तपाईँ पुलिस भनेको होइन एउटा इन्टरनेसनल रूपमा चाहिँ एउटा ख्याति प्राप्त हो क्या।
इन्टरनेसनलमा इन्टरनेसनल हो। हजुर
त्यस्तो चाहिँ नि सिआइबी त्यस्तो किसिमको छ कि होइन, जस्तो किसिमको तपाईँको त्यो लुटपाट आतङ्क होइन, फरार अभियुक्तहरूलाई पक्राउ गर्न त्यो किसिमको षड्यन्त्र अप्नाइरहेको छ क्या, सक्छ क्या।
हजुर हजुर हजुर
तर यिनीहरूले के गरिरहेको छ त भन्दाखेरि त्यसलाई चाहिँ नि प्रयोगै गरेको छैन।
हजुर।
तपाईँ नेपाल पुलिसलाई जीबी राई पक्रिनुको लागि कुनै पनि षड्यन्त्र अगाडि बढाइएकै छैन होइन।
होइन, तर नेपालबाट चाहिँ जस्तै मलेसियामा जीबी राई छन् भनेर पठाइयो, मलेसियासँग सुपुर्दोकी सन्धि नभएको कारणले गर्दा जीबी राईले ल्याउन पाएन भनेर यही सरकारले अब योभन्दा केही समय अगाडि पत्र पत्रिकामा निकाल्यो। प्रहरीले नसक्ने अवस्थामा हो, हाम्रो नेपालको प्रहरी त्यति हारेको अवस्था, त्यति कमजोर हो।
होइन, यो त जीबी राईलाई पक्रिने बित्तिकै रवि लामिछाने जेलबाट छुटिहाल्छ त होइन।
हजुर,
तपाईँको जस्तो कि अहिले दरबार हत्याकाण्ड छानबिन नगर्नु र जीबी राईले नपक्रिनु भनेको के भन्दाखेरि दरबार हत्याकाण्ड छानबिन गर्ने बित्तिकै राजा ज्ञानेन्द्रलाई जनताले राजगद्दीमा ल्याएर राख्छ, जीबी राईले पक्रेर छानबिन गर्ने बित्तिकै तपाईँको रवि लामिछाने छुट्छ क्या। भनेको यो दुईटामा कनेक्सन छ। अहिले राजा ज्ञानेन्द्रलाई दाइको हत्या गरे भनेर आरोप लगाउन पाइरहेको छ, त्यो चाहिँ सत्य छानबिन भएपछि त्यो खुलिहाल्छ, उसले गरे होइन भन्ने कुराहरू आउँछ। त्यस्तै रवि लामिछानेले चाहिँ नि सरकारी ठगी गरेको छैन भन्ने कुराहरू रवि के अरे जीबीले पक्रेपछि प्रमाणित हुने भएपछि नपक्रेको यसरी हो नि।
त्यसो रविलाई त सहकारी ठग्यो भन्छ नि त फेरि।
यो कस्तो भनिन्छ त अहिले भन्नको लागि देखिया छ तपाईँको, यो अब थुनिया छ दुनियाँ राज्यले तपाईँको चाहिँ नत्र भने त्यत्रो धरोटी लिगिया छ, किन न त्यसो भए किन धडो बुझाइयो, किन तपाईँको रवि लामिछानेले थुनेको थुने गर्यो भनिरहे।
हजुर तर इतिहासमै जनार्दन सर, इतिहासमै सबभन्दा धेरै धरोडी त हेर्नु त 55 लाख, 60 लाख, 65 लाख धरोडी खुलाएको छ।
3 करोड जति त तपाईँले त्यही त त्यत्रो धरोटी पनि एउटा बुझाइएको छ होइन।
रविलाई चाहिँ किन यति हेर्नुहोस् त
अब यो फेरि हेर्नु, धरोटी तोकिदिने, धरोटी तोकेपछि त्यत्रो पैसा ल्याए रवि लामिछाने त्यत्रो पैसा कहाँबाट आयो त भनेपछि अब यसो सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो होइन।
बनाइदिने।
यो नियोजित हो क्या सर, म के भन्दिनँ होइन, होला कम्ती छ रवि लामिछानेको होइन, तर यति धेरै चाहिँ नि राज्य आतङ्क चाहिँ गर्नुपर्ने अवस्था छैन क्या।
हजुर,
उनले गर्नुपर्ने अवस्था ल जस्तो कागजकै कुरा गर्छ, कागज मलाई देखाइदियोस् अथवा अरू मिडियामा देखाइदियोस् अथवा जेल तोकिदियोस् म भन्छु क्या, अरू म केही पनि भन्दिनँ।
रविमाथि यति राज्य आतङ्क भएन है। हजुर हजुर,
प्रमाण छ भन्नेहरूले बोलेको भरमा भएन, जेल सजाय तोक्नु पऱ्यो नि त।
तर गगनले त छ भन्यो त, प्रमाण म देखाइदिउँ त भन्नुभयो त गगन थापाले।
हो, उसले कस्तो भने उसको राजनीति जोगाउनुको लागि उसले चाहिँ त्यो भनेको हो। किन भन्दाखेरि रवि लामिछाने भन्दा पनि अब चाहिँ 30 वर्ष राजनीतिमा रहेका जुन गगन थापा होइन, अब रवि लामिछाने जो पछिल्लो समयमा एकैचोटि 6 महिनामा पार्टी गठन गरेर आज गृहमन्त्री भइदियो होइन।
गगन थापा हजुर उप प्रधानमन्त्रीको तथा होइन
ऊ त अब सरासर प्रधानमन्त्रीको लेभलमा बिचरा 30 वर्ष राजनीति गर्ने गगन थापाहरू हेर्नुहोस् एउटा स्वास्थ्य मन्त्री भएको थियो, त्यसपछि तपाईँको सांसद पनि हुन नसक्ने अवस्था आयो होइन।
आयो।
आफ्नो राजनीति भविष्य जोगाउनुको लागि रवि लामिछानेमाथि जुन उसले बोलेका शब्दहरू चाहिँ एउटा आपराधिक मानसिकताको छ। किन भन्दाखेरि अब यो विषयमा रवि के अरे म गगन थापालाई भन्न चाहन्छु, ठिक छ प्रमाण लिएर आइदिनुहोस्, जेल तोकिदिनुहोस्, कति 5 वर्ष तोक्ने हो कि 10 वर्ष तोकिदिने हो कि होइन। अनि यतातिर त अब ध्यान छैन उनीहरूको, खालि प्रमाण छ भन्छ, तपाईँको चाहिँ नि यत्रो धरौटी बुझाएको छ, किन बुझायो त भन्ने छ होइन।
हजुर
यहाँ त जे पनि हुन्छ नि, यहाँ तपाईँको चाहिँ राज्यको शक्ति भइसकेपछि एउटा चाहिँ गलत मानसिकता भएपछि के चाहिँ हुँदैन भनेको त्यो मिसयुज भइरहेछ।
हजुर
शक्तिको मिसयुजले गर्दाखेरि नै आज रवि लामिछाने लगायत निर्दोष व्यक्तिहरू जेलमा छ होइन।
हजुर
अब त्यसले गर्दा यहाँ अब रवि लामिछानेको झोलै यस्तो उस्तो भनिरहेको छ। तर मैले रवि लामिछानेले पार्टी खोल्दै गर्दाखेरि राजनीतिमा आउँदै गर्दा मैले एकदमै धेरै विरोध गरे पनि हो, तपाईँ यसरी आउनुपर्छ, यसरी जानुपर्छ होइन, किनभने भोलि तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने कुराहरू भएको हो।
हजुर हजुर
र उहाँकै दाइ हरिशन लामिछानेले पनि उहाँलाई सल्लाह सुझाव दिएकै हो होइन।
हजुर
तर यो चाहिँ यो देशमा एउटा सतीले सरापेको देश हो, कसै राम्रो गर्छु भन्दै गर्दाखेरि उसलाई चाहिँ हरेक खुट्टा तान्ने मान्छेहरू त्यो प्रवृत्ति छ। नेपालको जुन कर्मचारी तन्त्रदेखि लिएर हरेक कुराहरू चाहिँ एउटा जुन राजनीति भ्रष्ट राजनीतिसँग जोडिएको छ, त्यसो हुँदाखेरि तिमी एकदमै बचेर गर्नुपर्छ है भाइ भनेर भन्दाखेरि रवि लामिछानेले त्यसलाई अलिकति व्यवस्था गरेको अवस्था हो होइन। त्यसले गर्दाखेरि उहाँलाई अप्ठ्यारो परेको छ। ठिक छ, अब चाहिँ मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको मुद्दा अब यो अन्तरिम सरकारले किनारा लाउँछ र सबै राजनीतिक मतलब काङ्ग्रेस एमाले माओवादी बाहेकका चाहिँ दलहरू मिलेर जेनजीका तपाईँको प्रतिनिधिहरू पनि मिलेर र नयाँ नवीन सम्झौता गरेर आउनुपर्छ। जुन अहिले मिरज भाइले जुन पार्टी खोलेको छ, म चाहिँ के भन्न चाहन्छु भने उसले पार्टी खोल्दै गर्दाखेरि भन्यो एउटा सङ्गठन बन्यो होइन, तर सङ्गठन होइन, यो चाहिँ मागी खाने भाँडो एउटा कमाइ खाने भाँडो चाहिँ बनेको हो उसको पार्टी।
हजुर हजुर
किन भन्दाखेरि हामीले हाम्रो एक्सपेक्टेसन किनभने बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल लगायत यो जुन 2072 सालदेखि नै यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री लगायतका मुद्दा भ्रष्टाचारको अन्त्यको जुन मुद्दा आवाज जुन सडकमा उठाउँदै आएका अभियन्ताहरू तपाईँको चाहिँ हेमराज थापा, ज्ञानेन्द्र शाही होइन, यी व्यक्तिहरू सबैले जोडेर तपाईँको चाहिँ एउटा नवीन सम्झौता गरेर नेपाल निर्माणको लागि अघि बढ्नुपर्छ।
हजुर,
एक्लै हिँड्ने प्रयास गऱ्यो भने देश
कोही रवि लामिछानेको हालत बनाइन्छ होइन त?
हो सही हो, सही भन्नुभयो तपाईँ, एक्लै हिँड्ने प्रयास गर्ने रवि लामिछानेको हालत बनाउँछ। त्यस कारण हेर्नुहोस् तपाईँहरूलाई के एउटा कस्तो नि जसले यो।